नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। रूसका राष्ट्रपति भ्लादिमिर पुतिन दुई दिने भारत भ्रमणका लागि आज नयाँ दिल्ली आउँदै हुनुहुन्छ। मतदाता सूची विशेष गहन पुनरीक्षण एसआईआर शुरू भएपछि बीएलओहरूको मृत्यु, कामको दबाव, एफआईआरको धम्की सम्बन्धी मामिलामा सुप्रीम कोर्टले राज्य सरकारलाई अतिरिक्त कर्मचारी तैनात गर्ने अनि कार्यभार समान रूपले बाँट्ने निर्देश दिएको छ। पश्चिम बंगालमा भइरहेको मतदाता सूची विशेष गहन पुनरीक्षण एसआईआर अवधि निर्वाचन आयोगको ताजा प्रवृत्तिहरूमा लगभग 50 लाख नाम मतदाता सूचीबाट हटाउने योग्यको पाइएको छ। तृणमूल कांग्रेसले मुर्शिदाबाद जिल्लामा बाबरी मस्जिद बनाउने अडान लिएका विधायक हुमायूं कबीरलाई पार्टीबाट निलम्बित गरेको छ र कलकत्ता उच्च अदालतले उच्च प्राथमिक नियुक्तिमा बनाइएको सुपर न्यूमेरिरी अर्थात अतिरिक्त शून्य पदहरूलाई पूर्ण रूपले रद्द गरिदिएको छ। अब समाचार विस्तारमा। रूसका राष्ट्रपति भ्लादिमिर पुतिन दुई दिने भारत भ्रमणका लागि आज नयाँ दिल्ली आउँदै हुनुहुन्छ। उहाँले 23औं भारत रूस वार्षिक शिखर सम्मेलनमा भाग लिनुहुनेछ। उहाँले भोलि प्रधानमन्त्री नरेन्द्र मोदीसित भेटवार्ता पनि गर्नुहुनेछ। साथै दुई नेताले आपसी हितका क्षेत्रीय र वैश्विक मुद्दाहरूमा विचार विमर्श गर्नुहुनेछ। श्री पुतिनको भ्रमणको क्रममा दुई देशबीच व्यापार, अर्थव्यवस्था, स्वास्थ्य, शिक्षा, संस्कृति र मीडिया लगायत विस्तृत सम्झौताहरूमा हस्ताक्षर हुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले श्री पुतिनको सम्मानमा भोजको आयोजना गर्नुहुनेछ। यो भ्रमणले दुई देश बीचको द्विपक्षीय सम्बन्धमा भएको प्रगतिको समीक्षा गर्ने र विशिष्ट रणनीतिक साझेदारीलाई सुदृढ़ पार्ने अवसर प्रदान गर्नेछ। हाम्रा संवाददाताले बताए अनुसार वार्षिक शिखर सम्मेलन दुई देश बीचको रणनीतिक साझेदारीको सर्वोच्च संवाद तन्त्र हो। पश्चिम बंगालमा भइरहेको मतदाता सूची विशेष गहन पुनरीक्षण एसआईआर शुरू भएपछि बीएलओहरूको मृत्यु, कामको दबाव, एफआईआरको धम्की सम्बन्धी मामिलामा सुप्रीम कोर्टले एसआईआरसित सम्बन्धित सबै तर्क सुनेपछि राज्य सरकारलाई अतिरिक्त कर्मचारी तैनात गर्ने अनि कार्यभार समान रूपले आवंटन गर्ने निर्देश दिएको छ। बीएलओहरूमाथि केस दर्ता गर्ने अनि आत्महत्याको मामिलामा चिन्ता व्यक्त गर्दै कोर्टले क्षतिपूर्तिको लागि व्यक्तिगत आवेदन गर्नको निम्ति आह्वान पनि गरेको छ। सुनवाई शीतकालीन विदाभन्दा पूर्व पूरा गरिने लक्ष्य राखिएको छ। पश्चिम बंगालमा भइरहेको मतदाता सूची विशेष गहन पुनरीक्षण एसआईआर अवधि निर्वाचन आयोगको ताजा प्रवृत्तिहरूमा लगभग 50 लाख नाम मतदाता सूचीबाट हटाउने योग्यको पाइएको छ। यो प्रक्रिया 4 नोभेम्बरदेखि शुरू भएको थियो अनि डिजिटलाइजेशन सँगै प्रत्येक दिन नयाँ आँकड़ा अघि आइरहेको छ। गत मंगलबार साँझसम्ममा यो संख्या 46 लाख भन्दा केही अधिक थियो, तर बुधबार रातिसम्ममा यो संख्या बढ़ेर 50 लाख पुगेको छ। अर्थात मात्र 24 घण्टा भित्रमा हटाउने योग्य सूचीमा लगभग 4 लाख नयाँ नामलाई जोडिएको छ।
मुख्य निर्वाचन अधिकारी कार्यालयको सूत्र अनुसार अहिलेसम्म प्राप्त 50 लाख हटाउने योग्यको नाममा 23 लाख भन्दा अधिक मानिसहरूको नाम मृत मतदाता श्रेणीभित्र पर्दछ। त्यसपछि दोस्रो स्थानमा स्थानान्तरित मतदाता छन्, जसको संख्या 18 लाख भन्दा अधिक छ। यस अतिरिक्त 7 लाख भन्दा अधिक मतदातालाई बेपत्ता श्रेणीमा दर्ता गरेको छ भने रहल नाम दोहोरो वा अन्य कारण हटाउने योग्यको पाइएको छ। यी सबै नामको अन्तिम स्थिति आगामी 16 दिसम्बरको मसौदा मतदाता सूची जारी भएपछि स्पष्ट हुनेछ। मसौदा प्रकाशन भएपछि नोटिस चरण शुरू हुनेछ, जसमा नोटिस जारी गर्नु, सुनवाई, जाँच तथा दावी आपत्तिहरूलाई सुल्झाउने काम 16 दिसम्बरदेखि शुरू हुनेछ। त्यसपछि मतदाता सूचीका विभिन्न मानदण्डहरूको जाँच अनि अन्तिम प्रकाशनको लागि आयोगको अनुमति 10 फरवरीमा लिनेछ। अन्तिम मतदाता सूचीको प्रकाशन आगामी वर्ष 14 फरवरीमा गरिनेछ। पहिला यो तिथि 7 फरवरी तय गरिएको थियो। 27 अक्टोबर 2025 सम्ममा पश्चिम बंगालमा मोट मतदाताहरूको संख्या 7,66,37,529 दर्ता गरिएको छ। देवेन थापा, आकाशवाणी खरसाङ।
पश्चिम बंगालमा भइरहेको मतदाता सूचीको विशेष गहन पुनरीक्षण प्रक्रिया अर्थात एसआईआर को क्रममा निर्वाचन आयोगले यस्ता तीनवटा बूथ फेला पारेका छन् जहाँ एकजना पनि सेल्फ भोटर छैन। एसआईआर को नियमअनुसार कुनै भोटरलाई सेल्फ त्यसबेला मानिन्छ जति बेला उनको नाम वर्ष 2002 को मतदाता सूचीमा पाइन्छ। यदि उनको मातापिताको नाम वर्ष 2002 को मतदाता सूचीमा छ भने यस्ता मतदातालाई प्रोजनी मानिन्छ। निर्वाचन आयोगले यसलाई लगभग असम्भव परिस्थिति मान्दै तीनैवटा बुथको पुनः जाँच गर्ने आदेश दिएको छ। पहिलो मामिला कुचबिहार जिल्लाको दिनहाटा विधानसभा क्षेत्रको हो। दोस्रो हुगली जिल्ला अन्तर्गत पाण्डुवा विधानसभा क्षेत्र अनि तेस्रो मामिला दक्षिण 24 परगना जिल्लाको कुलतली विधानसभा क्षेत्रको हो। आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ प्रादेशिक समाचार।
हर उड़ान से पहले एक फैसला होता है, हर फैसले से पहले एक सवाल, क्या मैं तैयार हूं? अगर जवाब है हाँ, तो भारतीय वायुसेना आपका इंतजार कर रही है। AFCAT 1 of 2026 के आवेदन 10 नवंबर से 9 दिसंबर तक खुले हैं। अधिक जानकारी के लिए विजिट करें careerairforce.gov.in या afcat.edcil.co.in पर।
जलपाईगुड़ी जिल्लामा एसआईआर को काम बीएलओहरूले प्राय पूरा गरिसकेको तथा निर्धारित पोर्टलमा अपलोड पनि भइसकेको त्यहाँका मतदाताहरूको धारणा छ। आफ्नो फारम अपलोड भयो कि भएन त्यसबारे वेबसाइटमा गएर चेक गर्न सकिन्छ। यद्यपि बंगालका सत्तारूढ़ दलले एसआईआर को विरोध गरिरहेको साथै उनीहरूका बुथ लेभल एजेन्टहरूले अवांछित नामहरू हाल्ने प्रयास गरिरहेको मानिसहरूले आरोप लगाइरहेका छन्। तथापि जनमानसले एसआईआरलाई राम्रो पहल भनी बताइरहेका छन्। जलपाईगुड़ीका एक नागरिक तथा समाजसेवी प्रदीप थापाले एसआईआर बारे यसो भन्छन्।
एसआईआर वर्तमान हाम्रो यस बंगालमा एउटा उत्सवको जस्तै चलिरहेको छ। यस उत्सवमा बीचबीचमा बाधा विघ्न डाल्नका लागि वर्तमान शासक दलले प्रयास गर्दैछ, तर प्रत्येक घरबाट, जस्तो कि मेरै घरमा प्रत्येक व्यक्तिले नै आफ्ना आफ्ना एसआईआर फर्म फिलअप गरे अनि सहीसँगले नै बीएलओले त्यसलाई जम्मा लिए। कोही कोही जग्गामा बीएलए ले बीएलओ को साथमा आफ्नै कामहरू हस्तक्षेप गर्न प्रयास गर्दा अन्त अब त्यस घरको व्यक्तिले तिमी को हो, तिमीलाई त हामी चिन्दैनौँ, हामीलाई जो सरकारी मान्छे छ उसैलाई हामी चिन्दछौँ, यस्तो प्रकारको वातानुवाद पनि कहीँ कहीँ भए। तर मान्छे एकदम खुसीको साथमा हुनुपर्ने नै थियो। जुन प्रकारको हाम्रो बंगालमा अनुप्रवेश थियो, यस अनुप्रवेशदेखिको मुक्त पाउनका निमित्त जुन सरकारले एउटा राम्रो प्रोजेक्ट हाम्रो सामने लिएर आयो, अहिलेको नयाँ पिँढीले यसलाई अति हर्षका साथमा लिएको छ। र केही केही अडचन जस्तो कि 2000 सालमा सही मतदाताहरूले समय एउटा नाम उठेन, अगाडि वा पछाडि थियो, तिनीहरूलाई पनि एकदम यहाँका बीएलओहरूले केही असुविधा छैन, हामी तपाईँहरूलाई जुन प्रकारको जियो छ हामीलाई गभर्मेन्टबाट त्यो प्रकारले हामी तपाईँहरूलाई सहायता गर्छौँ र हाम्रो यहाँ नभएको खण्डमा तपाईँहरूलाई जिल्ला कार्यालय होस् जहाँ पनि होस् गएर सम्पर्क गर्ने जुन हामीलाई निर्देश आउँछ हामी तपाईँहरूलाई दिन्छौँ भन्ने विषयहरू हाम्रो सामने राख्दा हामीलाई ठिकै लागेको छ। वर्तमान एसआईआर बडा जोरसोरले धेरै जस्तो त हाम्रो यता एसआईआरको काम हामीले सोद्धाखेरि हाम्रो त समाप्त भयो, सरकारले फेरि पनि टाइम बढाइदिएको छ। यसको लागि धेरैलाई असुविधा परेको खण्डमा उहाँहरूले आफ्नो कामलाई अझै सुविधा सरले गर्न सक्ने भयो। तर धेरै जस्तो बीएलओले काम सक्नु आँटिसकेकै थिए र हामीलाई खुसी नै छ।
तृणमूल कांग्रेसले मुर्शिदाबाद जिल्लाको बेलडांगामा बाबरी मस्जिद बनाउने अडान लिएका विधायक हुमायूं कबीरलाई पार्टीबाट निलम्बित गरेको छ। टीएमसी विधायकले 6 दिसम्बरमा बाबरी मस्जिदको आधारशिला राख्ने घोषणा गरेका थिए। मुर्शिदाबादका पर्यवेक्षक फिरहाद हकीम अनि नियत शेखले कोलकातामा प्रेस कन्फरेन्स गरेर उनलाई पार्टीबाट निलम्बित गर्ने निर्देश घोषित गरेका छन्। बाबरी मस्जिद विवादबारे फिरहाद हकीमले पार्टीले हुमायूँको यस कदमको समर्थन नगर्ने स्पष्ट गरेका थिए। पश्चिम बंगालका भाजपा नेता दिलीप घोषले यस सम्बन्धमा भन्नुभयो, कसैले पनि आफ्नो जमीनमा मस्जिद बनाउन सक्छ, तर बाबरको नाममा यस देशमा मस्जिद बन्ने छैन। बाबरको नाममा कसैले पनि मस्जिद बनाउने प्रयास गरे त्यसको देशभरिमै विरोध गरिने उहाँले अझ बताउनुभयो। राज्यको शिक्षा व्यवस्थालाई लिएर राजनैतिक विवाद फेरि चर्किएको छ। राज्य विधानसभामा नेता प्रतिपक्ष शुभेन्दु अधिकारीले एक्समा एक विस्तृत पोस्ट गरी ममता ब्यानर्जी सरकारमाथि गम्भीर आरोप लगाएका छन्। उहाँले शिक्षा निशुल्क भए पनि राज्य सरकारले विद्यार्थीहरूबाट विभिन्न रूपमा पैसा असुल गर्ने चेष्टा गरिरहेको आरोप लगाउनु भएको छ। शुभेन्दु अधिकारीले पश्चिम बंगाल उच्च माध्यमिक शिक्षा परिषदद्वारा हालैमा जारी एक अधिसूचनाको आधारमा भन्नुभयो, आगामी वर्ष 2026 को उच्च माध्यमिक परीक्षाको लागि नामांकन दर्ता गराउँदा विद्यार्थीहरूले अनिवार्य रूपमा निर्धारित शुल्क जम्मा गर्नुपर्नेछ। यस अतिरिक्त परीक्षार्थीहरूबाट भिन्नै सेन्टर फीस लिने निर्देश पनि दिएको छ, जसलाई उहाँले पूर्ण रूपले गलत अनि अवैध बताउनु भएको छ। प्राथमिक शिक्षकहरूको नियुक्ति मामिलामा राहत पाएको मात्र एक दिनपछि ममता सरकारलाई ठूलो झट्का लागेको छ। कलकत्ता उच्च अदालतले उच्च प्राथमिक नियुक्तिमा बनाइएको अतिरिक्त शून्य पदहरूलाई पूर्ण रूपले रद्द गरिदिएको छ। आज न्यायमूर्ति विश्वजित बसुको एकल पीठले यो आदेश सुनाएको हो। न्यायालयले भनेको छ, नियमित नियुक्ति प्रक्रिया जस्तै सुपर न्यूमेरिरी पदलाई बनाउन सकिँदैन। यस्तो पद विशेष परिस्थितिमा मात्र बनाइन्छ। राजनैतिक नैतिकता सामु संवैधानिक नैतिकता कहिले कमजोर हुँदैन। राज्य सरकारले उच्च प्राथमिक स्तरमा कार्य शिक्षा अनि शारीरिक शिक्षा विषयमा प्रतीक्षा सूचीबाट नियुक्ति गर्नका लागि 1600 अतिरिक्त पद बनाउने निर्णय लिएको थियो भने अदालतले दुवै विज्ञप्तिलाई रद्द गरिदिएको छ। उच्च प्राथमिक नियुक्तिसित सम्बन्धित अन्य मुद्दाहरूमाथि सुनवाई अब आगामी जनवरी महिनामा हुनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। गत अक्टूबर महिनामा मर्मा खोलामा आएको बाढ़ीले क्षतिग्रस्त भएको ठाउँहरूको स्थलगत भ्रमण साथै पीड़ित पक्षलाई भेटेर क्षतिपूर्ति अनि अन्य कार्यहरूको निरीक्षण गर्न आज जीटीएका प्रमुख कार्यपाल मिरिक खण्ड थर्बु डुप्टिन समष्टि अन्तर्गत नाम्सु देउराली अनि चालिसे बस्तीको स्थलगत भ्रमणमा पुगेका थिए। भ्रमणको क्रममा पत्रकारसित वार्तालापमा उहाँले हालैको कोलकाता भ्रमण प्रशासनिक भ्रमण रहेको अनि कतिपय ढिलाइ भएका कार्यहरूलाई गति दिनु विभिन्न विभागका अधिकारीहरू अनि राज्यका मुख्य सचिवसँग बैठकमा बसेको बताउनुभयो। आगामी वर्ष हुने विधानसभा चुनावबारे सोधिएको प्रश्नको जवाबमा बीजेपीएमले चुनाव एक्लै लड्ने मन्तव्य जाहेर गर्नुभयो। भूटानका खेनपो छोगेल ग्याल्जेन 2 हप्ता लामो ठ्रोमा वान्डु सम्बन्धी आध्यात्मिक कार्यक्रम सञ्चालन गर्नका लागि आज खरसाङस्थित शेर्पा गुम्बामा आइपुग्नुभयो। उहाँको आगमनमा गुम्बा प्रांगणमा समाजका सदस्य, गुम्बा कमिटि वेलफेयरका प्रतिनिधि तथा स्थानीय श्रद्धालुहरूको उपस्थितिमा भव्य स्वागत समारोह सम्पन्न गरिएको थियो। स्वागत कार्यक्रम अन्तर्गत खेनपोलालाई खदा अर्पण, स्वागत मन्तव्य तथा सामूहिक प्रार्थनाको व्यवस्था गरिएको थियो। गुम्बा परिसरमा बिहानदेखि नै श्रद्धालुहरूको भीड़ लागेको थियो। स्वागत कार्यक्रमपछि खेनपो छोगेल ग्याल्जेनले आगामी 14 दिनसम्म सञ्चालन हुने ठ्रोमा वान्डु उपदेश, ध्यान, धार्मिक कक्षा तथा पूजापाठका कार्यहरूबारे प्रारम्भिक निर्देशन दिनुभएको थियो। उहाँले यो कार्यक्रम समुदायमा आध्यात्मिक चेतना, करूणा र सामूहिक सद्भाव अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरेको बताउनुभयो। शेर्पा समाज, गुम्बा कमिटि तथा वेलफेयरका अनुसार कार्यक्रमको तयारी पूरा गरिएको छ र सहभागीहरूको सुविधालाई ध्यानमा राख्दै दैनिक सत्रहरूको समय तालिका छिट्टै सार्वजनिक गरिने पासाङ लखी शेर्पाले जानकारी गराएका छन्। सिलगढ़ीको मतिगरा क्षेत्रमा महाकाल मन्दिरको निर्माण गरिनेछ। यसको घोषणा मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो उत्तर बंगाल भ्रमणको अवधि गर्नुभएको थियो। यसलाई अघि बढ़ाउँदै आज मेयर गौतम देवले मन्दिर निर्माणको लागि चिन्हित गरेको जमीनको निरीक्षण गर्नुभयो। निरीक्षणको अवधि मेयरसित deputy mayor Ranjan Sarkar, borough chairman, नगर निगमका कमिश्नर सहित अन्य अधिकारी पनि उपस्थित थिए। उल्लेखनीय छ, गत वर्ष अक्टूबर महिनामा मुख्यमन्त्री ममता ब्यानर्जीले उत्तर कन्यामा बैठकपछि मतिगढ़ाको लगभग 14.41 एकड़ भूमिमा महाकाल मन्दिर निर्माण गर्ने घोषणा गर्नुभएको थियो। यो परियोजना West Bengal Housing Infrastructure Development Corporation Limited अन्तर्गत शुरू गरिनेछ। खगोल विज्ञानमा रूचि राख्नेहरूका लागि आज बिहिबार एक विशेष आकाशीय घटना हुनेछ। राति आकाशमा यस वर्षको अन्तिम पूर्णिमाको चन्द्रमामा सुपरमुन लाग्नेछ। यो चन्द्रमा रातभरि अपेक्षा भन्दा ठूलो र उज्यालो देखिनेछ। राष्ट्रिय पुरस्कार विजेता विज्ञान प्रसारक सारिका घारूले चन्द्रमा आज पृथ्वीको सबैभन्दा नजिक लगभग 3,57,218 किलोमिटरको दूरीमा रहने बताउनुभयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि सुन्नुहोस्।
भर्खरै प्राप्त जानकारी अनुसार रूसका राष्ट्रपति भ्लादिमिर पुतिन दुई दिने भारत भ्रमणका लागि आइपुग्नु भएको छ। मतदाता सूची विशेष गहन पुनरीक्षण एसआईआर शुरू भएपछि बीएलओहरूको मृत्यु, कामको दबाव, एफआईआरको धम्की सम्बन्धी मामिलामा सुप्रीम कोर्टले राज्य सरकारलाई अतिरिक्त कर्मचारी तैनात गर्ने अनि कार्यभार समान रूपले आवंटन गर्ने निर्देश दिएको छ। पश्चिम बंगालमा भइरहेको मतदाता सूची विशेष गहन पुनरीक्षण एसआईआर अवधि निर्वाचन आयोगको ताजा प्रविधिहरूमा लगभग 50 लाख नाम मतदाता सूचीबाट हटाउने योग्यको पाएको छ। तृणमूल कांग्रेसले मुर्शिदाबाद जिल्लामा बाबरी मस्जिद बनाउने अडान लिएका विधायक हुमायूं कबीरलाई पार्टीबाट निलम्बित गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 7:50मा पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।